विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140 एवं छठ पर्व 2076 सालको सुखद उपलक्ष्यमा यहाँ तथा यहाँको परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुख, शान्ति तथा समृद्धिको कामना गर्दछौँ। बुद्ध क्रिएसन प्राली परिवार।
आज लाइफबाट चिट्दै भो मेरो उसलाई भेटेकोले, आज स्ट्राइफबाट चिट्दै भो मेरो उसलाई भेटेकोले, आज 8 वर्ष आर्यलाई भेटे उसलाई भेटेकोले, आज ऐनालाई सम्झेछु फेरि उसलाई भेटेकोले। दसैँ एकदम नजिक आइरहेको छ, एकदम राम्रोसँगले भव्य तरिकाले सेलिब्रेट गर्नुहोस्। दसैँलाई लिएर नै म आफै पनि यति धेरै एक्साइटेड छु, किनभने घर जाने तयारीमा रहेको छु। My house is also out of town होइन, अनि टिकट सिकट पनि गरिसकेँ। आज यहाँ हाम्रो चक्रपथमा स्थित त्यो ड्रिम्स कम ट्रु रे कि डिसिटी फेसन हाउस छ, जसको ग्रान्ड ओपनिङ रहेको थियो। अनि म यो चाहिँ एकदम शुभ कार्यको ओकेजनमा यहाँ आइपुगेको छु। सबै कुरा मन परिरहेको छ। यो लेहेङ्गाजहरू यति राम्रो राम्रो है, वर्क्सहरू कस्तो राम्रो, एकदमै हेभी हेभी वर्क्स भएको लुगाहरू लाउन पनि कसरी सम्हाल्ने होला भने जस्तो क्या।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
नमस्ते सनु, एकदम सन्चै छु।
सन्चै होइसिन्छ? आज कहाँ होइसिन्छ त यहाँ फेसन सो?
आज यहाँ हाम्रो चक्रपथमा स्थित त्यो ड्रिम्स कम ट्रु रे कि डिसिटी फेसन हाउस छ, जसको ग्रान्ड ओपनिङ रहेको थियो। अनि म यो चाहिँ एकदम शुभ कार्यको ओकेजनमा यहाँ आइपुगेको छु। राम्रो छ। अब you can C like ब्याकग्राउन्डमा यति राम्रो राम्रो ड्रेसेसहरू अगाडि पछाडि, म एकदम यहाँ हराइरहेको छु भनौँ।
हजुरलाई के मन पर्यो त यहाँको?
मलाई त सबै कुरा मन परिरहेको छ। यो लेहेङ्गाजहरू यति राम्रो राम्रो है, वर्क्सहरू कस्तो राम्रो, एकदमै हेभी हेभी वर्क्स भएको लुगाहरू लाउन पनि कसरी सम्हाल्ने होला भने जस्तो क्या।
हजुर लाएर हिँड्छ यस्तो?
सेन्सिटिभ लाउनु भन्दा पनि हेरेर एकदम रमाइलो लिइरहेको छु मैले त। बेला बेला लाउनुपर्छ, लाइन्छ, ओकेजनली लाइन्छ। नर्मली अब लेहेङ्गाजहरू, सारिजहरू बिहा पार्टिज यहाँ उहाँ प्रोग्राम्सहरूमा कहिले काहीँ लाइन्छ, तर अब नर्मल्ली क्याजुअली त अब यस्तो लुगा गाह्रो पनि हुन्छ।
के भन्न चाहनुहुन्छ त आउने कस्टमर?
अफकोर्स welcome भन्न चाहन्छु, किनभने अब मलाई यति राम्रो, अब म as a part of this fashion हाउसै भएँ होइन, काइन्ड अफ अहिले चाहिँ। अनि अब मैले मेरो पाटोबाट गर्नुपर्ने प्रमोसनदेखि लिएर सम्पूर्ण कुराहरू मेरो तर्फबाट गर्छु, किनभने यो फेसन हाउसले आफै पनि डिजर्भ गर्छ। र कस्टमर्सलाई चाहिँ जस्तो उहाँको कुरा सुन्दा एकदमै राम्रो, धेरै लाइक फेसिलिटिजहरू जस्तो रेन्टल सर्भिसहरू पनि रहेछ। यति राम्रो लुगामा लाइक रेन्टल सर्भिस भनेको आफैमा पनि एकदमै ठुलो अपर्च्युनिटी नै हो कस्टमर्सलाई पनि जस्तो लाग्छ। प्लस अब सेलेब्सभन्दा बाहेक आएर नर्मल पिपल्सको लागि पनि एकदमै डोर ओपन छ भन्नुहुन्थ्यो उहाँले। त्यही भएर उहाँहरू सम्पूर्णलाई एकदम welcome गर्न चाहन्छु र एकदम राम्रो छ, आएर एकदम राम्रोसँगले चाहिँ गर्नु। यहाँको सर्भिस पनि राम्रो छ, यहाँको इन्भाइरोमेन्ट एकदमै फ्रेन्डली छ, एकदमै राम्रो चाहिँ वेलकमिङ इन्भाइरोमेन्ट छ यहाँनिर। So welcome.
शुभकामना कसरी दिन चाहनुहुन्छ?
भने जस्तै फेरि अब लाइक राम्रो गर्दै जानुहोस्। यो त ओपनिङ हो होइन, यसो हेर्दाखेरि जस्तो उहाँहरूको चाहिँ यो welcome होइन, वेलकमिङ गर्ने तरिका, त्यसपछि यहाँको फ्रेन्डलिनेस, यहाँको सबभन्दा इम्पोर्टेन्ट गर्ने म्याटर भनेको त ड्रेसेसहरूको मटेरियल्सदेखि लिएर डिजाइन्सहरू होइन, एकदमै हाइली फेसनेबल, प्लस एकदमै राम्रो, हरेक कुरामा चाहिँ एकदमै पर्फेक्ट जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। मैले गफ दिएँ होइन, सिरियसली you can C होइन, एकदम राम्रो छ। अनि अब सुरुवातको अवस्थामा लाइक केही डिफिकल्टी त हुन्छ नै, तर नआत्तिकन पेसेन्टली उहाँहरू जानुभयो भनेदेखि चाहिँ धेरै धेरै वर्षसम्म like I think this is gonna do very well, एकदम राम्रो गर्नुहुन्छ उहाँहरूले र त्यही शुभकामना दिन चाहन्छु। एकदम राम्रो गर्नुहोस्, एकदमै प्रगति होस्, एकदमै राम्रो जाओस्, एकदमै कस्टमरको सङ्ख्या यति बढेर आओस्, ह्युज चाहिँ बिजनेस एकदमै बढ्दै जाओस् भन्न चाहन्छु।
दिदी झन् झन् राम्रै हुँदै जानुभएको छ।
सिरियसली ठिकै छ, thank you.
अनि अहिले त बिजी पनि हुनुहुन्छ, महोत्सवहरूमा गइराख्नु भएको छ होला होइन?
हजुर, महोत्सव भन्दाखेरि पनि अहिले रिसेन्टली चाहिँ त्यो एक्जाम सिक्जाम यताउता थियो, अनि तर पनि यहाँ प्रोग्राम्सहरू अनि
दसैँ पनि नजिकै।
या मोस्टली चाहिँ अलिक रिक्रुटिङमा बढी बिजी भइराखेको हुन्छु। दसैँ नजिकै छ, दसैँको पनि अब लगभग लिभ लिने बेला भइसक्यो, काइन्ड अफ आफ्नै लागि हुन्छ नि, अनि त्यही दसैँको तयारी पनि थोरै छ, यस्तै छ।
दसैँको शुभकामना सहित दर्शकहरूलाई एउटा गीत पनि सुनाइदिनु त।
हुन्छ, पहिला म गीत गाउँछु।
चलचित्र ए मेरो हजुर 3 को प्रतीक पौड्यालको लिरिक्स एन्ड म्युजिक रहेको सङ एकदमै राम्रो चलेको थियो। आज लाइफबाट चिट्दै भो मेरो उसलाई भेटेकोले, आज स्ट्राइफबाट चिट्दै भो मेरो उसलाई भेटेकोले, आज 8 वर्षे आर्यालाई भेटे उसलाई भेटेकोले, आज ऐनालाई सम्झेछु फेरि उसलाई भेटेकोले, गुनगुनाए गाना यो सुमसुमाए गाला यो हलमलियो पाउ ढलमलियो मनै मेटियो, टुलटुलाए भित्तामा सम्झी उसलाई सित्तैमा, उसको लागि मनले मनको मन्दिर नै खोलिदियो। Thank you.
ए नाच्छु नाच्छु भइरहेको छ, यहाँ वरिपरि पनि धेरै हुनुहुन्छ आज। ओके, अब दसैँको लागि के भन्न चाहनुहुन्छ दर्शक?
Of course अब दसैँ एकदम नजिक आइरहेको छ, एकदम राम्रोसँगले भव्य तरिकाले सेलिब्रेट गर्नुहोस्। हाम्रो एकदमै महान चाड, हिन्दू धर्मको सबैभन्दा ठुलो चाड दसैँ रहेको छ। दसैँलाई लिएर नै म आफै पनि यति धेरै एक्साइटेड छु, किनभने घर जाने तयारीमा रहेको छु। My house is also out of town होइन, अनि टिकट सिकट पनि गरिसकेँ। अब प्रायः म्याक्सिमम् त्यस्तै हुनुहुन्छ होला, काठमाडौँमा कति धेरै बसोबास गर्नुहुने र भ्यालीभन्दा बाहिर घर हुनेहरू हुनुहुन्छ, कतिजना गइसक्नुभयो, कतिजना जाने तयारीमा हुनुहुन्छ, कतिजना सपिङको एकदम एक्साइटमेन्टमा हुनुहुन्छ, मजाले सपिङ गर्ने, मजाले जाने, एकदम रमाउने, हरेक दुःख, वर्षभरिको दुःख हरेक चिजलाई भुलेर फ्यामिलीमा आपसमा एक आपसमा एकदमै खुसी साट्ने, बाँड्ने, रातो टिका लाउने, जमरा लाउने, कति कुरा छ दसैँमा त है।
सपिङको कुरा गर्नुभयो, यो कला क्षेत्रमा पाइला टेक्नुभन्दा अगाडि के नटेक्दै होइन, हजुरलाई चाहिँ सपिङ गर्न कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यतिखेर जुन एउटा दसैँ आएपछि बुवाले कपडा किन्नु
थियो? जस्तो एज बेसिसमा पनि अब पहिला पहिला अलिकति सानो हुँदाखेरि कति धेरै लाइक दसैँ आयो, दसैँको लुगाको छुट्टै नै भ्याल्यु हुन्छ नि त। जस्तो अहिले चाहिँ दसैँमा स्पेसल लुगा किन्ने भन्दा पनि एक किसिमले कहाँ दसैँमा लुगा किन्ने भने जस्तो फिल हुन्छ अब ठुलो भएर होला। अब पहिला पहिला चाहिँ दसैँको लुगा भन्ने हुन्थ्यो, साथीहरूको तेरो कस्तो मेरो कस्तो हुन्छ नि, कस्तो हुन्छ, कहाँ लिएको, कुन ठाउँबाट लिएको हुन्छ नि, त्यो खालको एक्साइटमेन्ट हुन्थ्यो। अनि जस घरमा कहिले लिने, मेरो दसैँको लुगा चाहियो चाहियो भन्ने खालको कुराहरू जस छुट्टै एक्साइटमेन्ट हुन्थ्यो नि डेफिनेटली होइन। अहिले र पहिलामा धेरै धेरै डिफ्रेन्स थियो।
अनि पहिलाको र अहिलेमा पनि धेरै डिफ्रेन्स छ। हजुर आउन लागेको त्यहाँ घरमा त धेरै ऊ पनि खुसी पनि भइरह होला, अनि वरिपरिको गाउँघरलाई पनि एकदमै होइन खुसी भइरह होला। अनि के भन्न चाहनुहुन्छ?
अब त्यो कुरामा के भन्ने त, त्यो त अटोमेटिकल्ली अब घर जाने भनेपछि मलाई जति एक्साइटमेन्ट हुन्छ, जति होइन त्यस्तो पनि हुँदैन, जति घरमा जति म एक्साइटेड छु त्योभन्दा बढी त घरमा अनि आफ्नो मान्छेहरू अब छोरी आउनु लाग्यो भन्ने ड्याडी ममलाई त्यो छुट्टै हर्ष हुन्छ, त्यो हामीले बयान गरेर पनि सक्दैनौँ।
सेल्फी खिच्न आउलान् पऱ्यो त होइन?
र अब टोल छिमेकीमा त म नर्मली घर पुग्दाखेरि चाहिँ अलिकति पिसमै रहन रुचाइराखेको हुन्छु कि, त्यो धेरै गर्ने भन्दा पनि घरभित्रै रहन्छु। अब 2-4 दिनलाई गइन्छ, त्यसपछि आफन्त कहाँ भिजिट गर्दा गर्दा सायदै घर पनि धेरै बस्नु पाइँदैन होला, थोरै टाइम हुँदाखेरि चाहिँ त्यो एक्साइटमेन्ट छुट्टै छ। के भन्ने,
हाम्रो आज बल्ल बल्लै भने धेरै दिनपछि पनि भेट भएको छ होइन, धेरै दिन भेट भएको छ, एकदमै खुसी पनि लागिरहेछ इन्स्टाग्राममा।
धेरै पछि भेट भएको छ। तर म देखिरहेको हुन्छु, सरसर्ती देखिरहेको हुन्छु, इन्स्टाग्राममा देखिरहन्छ, we have followed each other.
हो हजुर, इन्स्टाग्रामको स्टोरीमा चाहिँ आजकल धेरै बिजी भइसिन्छ है।
आजकल अलिकति बिजी बढाएको छौ, बिजी हुने। इन्स्टाग्रामको स्टोरीमा अनेक किसिमको स्टोरी आइरहेको हुन्छ मेरो फेरि नर्मली। ए राइट, हिजो प्रोग्राम थियो खास रमाइलो टेलिभिजनमा बेलुका, अनि त्यहाँ दुई चारजना कलाकारहरू भेट्नु भएको थियो। अनि स्टोरीमा अब त्यही कुराहरू यताउता हालिन्छ। नर्मली त्योभन्दा पनि अझ मैले त आफ्नो पर्सनल लाइक यत्तिकै fun, I love making fun जहाँ भए पनि जस्तो भए पनि, अनि त्यो चाहिँ मैले हालिरहेको हुन्छ नर्मली क्याजुअली।
अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा यो फेसन सोलाई लगेर?
फेसन सोलाई डेफिनेटली मैले अघि पनि भने, सबै चाहिँ कस्टमर्सहरूलाई सबैलाई एकदमै welcome छ। यहाँको इन्भाइरोमेन्ट आफैमा एकदम राम्रो छ, यति फ्रेन्डली छ, वेलकमिङ छ। त्यसपछि लिएर यहाँ हजुरहरूले लाइक किन्ने मात्र नभएर रेन्टल सर्भिसको पनि व्यवस्था छ। यति राम्रो छ नि ड्रेसेसहरू, you can see it all here होइन। चाहिँ तपाईँहरूले आएर एकचोटि चाहिँ भिजिट गर्नै पर्छ, एकचोटि चाहिँ बुझ्नै पर्छ, अनि तपाईँहरूलाई आफै मनपर्छ, सबै कुरा बुझिहाल्नुहुन्छ। So welcome.
Thank you so much.
Welcome, thank you too.